शतबीजमा के के छर्ने मलाई धेरैले सोध्नु भएको छ। कमेन्ट बक्समा केही अब आफ्नो केही प्रश्न छ भने प्रश्न कमेन्ट गर्नुहोला र ओम नमः शिवाय चाहिँ लेखिदिनु होला। यो महादेवको शुभ दिन पनि हो। अब के के छर्ने चाहिँ शतबीजमा भन्नुभएको छ। 100वटा बीज के के छर्ने हेर्नुहोस्। उम्रने कुराहरू छर्नुहोस्, यही त्यही भन्दा पनि उम्रिने कुराहरू छर्नुहोस् कि, जस्तै धान, मकै, गहुँ, अझै त्यो उम्रिएर पनि फल्ने हुन्छ नि त्यस्तो कुराहरू। अनि त्यो चाहिँ कहाँ? सिमेन्टीहरूमा, बाटोहरूमा, बाटोमै होइन। शतबीज छर्दा पनि धेरै ध्यान दिनुपर्छ, बाटोभन्दा पनि माटोमा छर्नुपर्छ। हो, अब विषय छ कस्ता कस्ता बीज छर्ने भन्ने विषयमा हजुरलाई चाहिँ कुन मिल्छ। अब विदेशमा हुनेले के गर्ने भन्नुहुन्छ। अब विदेशमा वास्तवमै यो भन्दाखेरि के यो शतबीज छर्ने नै अब हाम्रो देवालयहरूको नजिकै, अनि त्यसपछि एक एक हुन्छ नि अब तीर्थस्थलहरूमा, अनि यस्तामा हो। अब विदेशहरूमा अब मन्दिरहरू यताउति कतिको छ, के छ, त्यहाँ छर्न मिल्छ मिल्दैन। अब देवभूमि त्यो नभएको कारणले गर्दा, अब हामीले नभनिने कारणले गर्दा अब त्यहाँ कस्तो मिल्छ मिल्दैन त्यो हजुरहरूले विचार गर्नुहोला। तर यदि हजुरहरू नेपाल, भारत अथवा जुन जहाँ चाहिँ देव पूजा गर्न सकिन्छ त्यहाँ मन्दिरहरूको साइडमा अनि सँगै तीर्थस्थलहरूमा यसरी सर्न सकियो र आफूलाई जे मिल्छ त्यही नै छर्न म अनुरोध गर्छु। र शतबीजमा अझै मुख्य के के छर्ने भन्ने कुराहरू यदि म हजुरहरूलाई अरू अरू भिडियोमा हेर्छु, हेर्न पनि नबिर्सनु होला। ओम नमः शिवाय।